यति बेला हामी अर्घाखाँचीतर्फ लाग्छौँ। हाम्रा टिभी जर्नलिस्ट नवीन केसी हामीसँग यति बेला जोडिनु भएको छ। उहाँसँग हामी अर्घाखाँचीको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौँ। नवीन, अर्घाखाँचीको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
पछिल्लो समय अर्घाखाँची जिल्लामा लकडाउन पूर्ण रूपमा कार्यान्वयन रहेको अवस्था रहेको छ। अर्घाखाँची जिल्लाका विभिन्न ठाउँमा, भारतका विभिन्न ठाउँमा क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई उद्धार गरेर सामूहिक क्वारेन्टाइनमा राखिएको छ। म यति बेला अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिकाको वडा नम्बर 3 को आदर्श माध्यमिक विद्यालयको सामूहिक क्वारेन्टाइन निर्माण गरिएको छ। त्यो स्थानमा रहेको छु। यहाँ सबै खाने बस्ने व्यवस्था गरिएको छ। मालरानी गाउँपालिकाले 4वटा बस प्रयोग गरेर अर्घाखाँची जिल्लाका 130 जनालाई सुनौलीको सीमा नाकाबाट उद्धार गरेर अहिले सामूहिक क्वारेन्टाइनमा राखिएको अवस्था छ। मालरानी गाउँपालिकाका 96 जना हुनुहुन्थ्यो भारतका सिमानामा बसेका, उहाँहरूलाई राखेको अवस्था रहेको छ। म अहिले क्वारेन्टाइन स्थानमा रहेको छु। मालरानी गाउँपालिकाका 9वटै वडाका जनप्रतिनिधिहरू अहिले क्वारेन्टाइन व्यवस्थापनमा लागेको अवस्था छ। यति बेला हामीसँग मालरानी गाउँ कार्यपालिकाका सदस्य दिपा पोखरेल पनि मसँग सँगै हुनुहुन्छ। खास गरी यो क्वारेन्टाइनको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा उहाँसँग हामी थोरै जानकारी लिन चाहन्छौँ। कसरी गर्दै हुनुहुन्छ यो क्वारेन्टाइनको व्यवस्थापन अहिले?
हामीहरूले यो मालारानी गाउँपालिका वडा नम्बर 3 को आदर्श माविमा मालारानी गाउँपालिकाभित्र का सम्पूर्ण जुन इन्डियाबाट आउनुभएको थियो उहाँहरू सुनौली बोर्डरमा लामो समयसम्म त्यहीँको क्वारेन्टाइनमा रहनुभएको थियो। मालारानी गाउँ कार्यपालिका को निर्णय पटक पटक गरेर हाम्रो जुन केन्द्रीय दुईटा देशको कुरा भएको हुँदा माथिका निर्णय नभएसम्म हामी लिन नसक्ने अवस्थामा थियौँ र त्यो सँगसँगै हाम्रा जनप्रतिनिधि जुन पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, केन्द्रीय सदस्य उज्जवल खड्का, रामजी घिमिरे, चेतनारायण आचार्य लगायत सम्पूर्ण टिमले जुन माथि केन्द्रीय निर्णय गर्यो त्यही अनुरूप मालारानी गाउँपालिका अध्यक्ष 3 दिनसम्म
यहाँ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ अहिले खास गरी ल्याएकाहरूलाई?
हामीले व्यवस्थापन चाहिँ आदर्श माविको 5वटा भवन हामीहरूले लिएर उहाँहरूलाई खाना बस्नको लागि म्याच सञ्चालन गरेर उहाँहरूलाई खाना बस्नको व्यवस्था गर्न सुरु गरिराखेका छौँ। अब हामी व्यवस्थापन पक्षको अन्तिम अन्तिम चरणमा पुगेका छौँ।
जसरी मालरानी गाउँपालिकाले एउटा अनुकरणीय कामको सुरुवात गरेको छ, सीमा नाकामा रहेकाहरूलाई पालिकाले गाडी नै लगेर ल्याएको छ भने यति बेला यहाँ आफन्तजनहरू 96 जना अहिले यो सामूहिक क्वारेन्टाइनमा रहनुभएको छ। आदर्श माध्यमिक विद्यालयको यहाँ रहनुभएको छ। घर परिवारका सदस्यहरूले पनि बाहिर आएर आफ्ना परिवारका सदस्यहरूको जानकारी लिने काम भएको छ। विशेष गरेर लकडाउन अर्घाखाँची जिल्लामा कार्यान्वयनको चरणमा छ। पछिल्लो समय काठमाडौँबाट पनि विभिन्न व्यक्तित्वहरू 500को हाराहारीमा अर्घाखाँची जिल्लामा यति बेला प्रवेश गरेको अवस्था छ। उहाँहरू भूमिका स्थान नगरपालिकाले सेल्फ क्वारेन्टाइनमा राखेको छ भने अन्य स्थानीय तहले यति बेला होम क्वारेन्टाइनमा राखेको अवस्था छ। अर्घाखाँची जिल्लामा खाद्यान्न लगायतका सामग्रीहरूको सहज आपूर्ति भएको भनेर हामीलाई प्रमुख जिल्लाधिकारीले जानकारी दिनुभएको अवस्था छ।
नवीन, यहाँसँग कुराकानी हामी गर्ने प्रयासमा छौँ। अलिकति तपाईँको साउन्डमा थोरै समस्या आइरहेको मैले बुझेको छु, तर अहिले विशेष गरी काठमाडौँबाट फर्कने र भारतको विभिन्न सीमामा रोकिएर यति बेला भारतको सीमावर्ती क्षेत्रमा क्वारेन्टाइनमा बसेर आएका व्यक्तिहरूलाई एकै ठाउँमा राखिएको हो या फरक फरक स्थानमा राखिएको छ, के छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
काठमाडौँबाट आएकाहरूलाई जिल्लामा रहेका 6वटा स्थानीय तहमध्ये भूमिका स्थान नगरपालिकाले सामूहिक क्वारेन्टाइनमा वडा वडामा स्थापना गरेका क्वारेन्टाइनमा राखेको छ। काठमाडौँबाट आएकाहरूलाई सम्बन्धित स्थानीय तहहरूले राख्नु भएको छ। मालरानी गाउँपालिकामा विशेष गरेर 6वटा स्थानीय तहमा सबैभन्दा धेरै रहेकाले आदर्श माध्यमिक विद्यालयको एकै ठाउँमा तर फरक फरक कोठामा उहाँहरूलाई राखिएको छ। उहाँहरूको आरडिटी परीक्षण पनि सुनौली नाकामा गरिएको थियो। सबैको रिपोर्ट नेगेटिभ आएको छ, तर पनि 14 दिनसम्म यहाँ सामूहिक क्वारेन्टाइनमा राख्ने गरी निर्णय गरिएको छ। यही नै हो अवस्था।
अहिले जसरी सुनौली नाकाबाट उहाँहरूलाई कसरी ल्याइयो त्यहाँसम्म र उहाँहरूलाई अब कति 14 दिनसम्म त्यहाँ राख्दै गर्दा उहाँहरूलाई खान बस्न लगायत उहाँहरूको स्वास्थ्य परीक्षण बेलामा हुने स्वास्थ्य परीक्षणहरूको अवस्था, यो व्यवस्थाहरू कसरी मिलाइनेछ?
खास गरी यति बेला मालारानी गाउँपालिका स्थानीय सरकार सँगै अन्य स्थानीय तहका स्थानीय सरकारहरूले यसको व्यवस्थापन उहाँहरूले आफै गर्ने जुन सुनौली नाकाबाट र ल्याइएको थियो। मालरानी गाउँपालिकाले पाँचवटा जुन चारवटा बस प्रयोग गरेर आफै पालिका अध्यक्ष त्यसरी लिएको र बाट लिएको थियो। दुईवटा बस एकजना युवा व्यवसायीले सहयोग गर्नुभएको थियो भने अरू सबै खर्च पालिकाले गर्ने, उहाँहरूको खानपिनको व्यवस्था, बसाइको व्यवस्था।
धन्यवाद नवीन, तपाईँसँग हामी कुराकानी गर्ने प्रयासमा थियौँ, तर तपाईँको केही अलिकति नेटवर्कको समस्याको कारणले गर्दा हामीले यो कुराकानीलाई लम्ब्याउन सकेनौँ र थप जानकारी यहाँले फेरि पनि गराउनुहोला त्यहाँको पछिल्लो अवस्थाको बारेमा। हामी आज देशका विभिन्न स्थानबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ भने उहाँ भर्खरै हामीलाई नवीन केसी अर्घाखाँचीबाट उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी भारतीय सीमावर्ती क्षेत्रमा रहेका नेपालीहरू जो 14 दिनभन्दा बढी समयदेखि क्वारेन्टाइनमा रहनु भएको थियो उहाँहरूलाई अहिले नेपाल ल्याइएको छ र विशेष गरी अहिले लमजुङ अर्घाखाँचीको मालारानी गाउँपालिकामा ल्याएर राखिएको उहाँले जानकारी गराइरहनु भएको थियो।